तपाईहरुले जे जे आन्दोलन गर्नुभयो विगतमा राम्रै होस् भन्ने मनसायले गर्नुभयो, तर देश नितान्त गलत बाटोमा गइराखेको छ। देशमा युवाहरू कोही बस्न चाहँदैनन्, डाक्टरहरू कोही बस्न चाहँदैनन्, नर्सहरू कोही बस्न चाहँदैनन्, IT कम्पनीहरू भारत सरिराखेका छन्, व्यवसायीहरू पुँजी पलायन गरिराखेको छन्। गएको 10 वर्षमा व्यवसायीले ब्याङ्कबाट ऋण लिने दर 20% वृद्धि भइरहेको थियो, तर गएको 2 वर्षदेखि त्यो 4%मा झरेको छ। व्यवसायीहरू लगानी गर्न चाहँदैनन्, कोही बस्न चाहँदैनन्, देश ठिक दिशामा छैन। त्यो नभएको हुनाले अहिले देशले राज संस्था एउटा अभिभावकीय भूमिकामा, एउटा एकताको प्रतीकको रूपमा, देशको देशभक्ति सार्वभौम सत्ताको प्रतीकको रूपमा राज संस्था चाहेको छ। त्यो राज संस्थालाई पनि ठाउँ दिउँ। ठिक छ, आफ्नो विचार होला, कोही माओवादी होलान्, कोही गणतन्त्रवादी होलान्, कोही काङ्ग्रेसवादी होलान्, एमालेवादी होलान्, केही समस्या छैन। तर देशको लागि राजनीति गर्ने हो भने राजालाई पनि ठाउँ दिउँ, देशलाई हिन्दू अधिराज्यमा परिणत गरौँ। र यसमा मैले फेरि पनि दोहोऱ्याएँ, सेना र प्रहरी तपाईँहरू फेरि पनि आन्दोलनमा पठाएर मार्ने कुरा नसोच्नुहोस्। तपाईँहरूले 46 सालमा पनि सेना प्रहरी मराउनु भयो, 62-63मा नि सेना प्रहरी मराउनु भयो, तराई आन्दोलनमा नि सेना प्रहरी मराउनु भयो, धनगढीमा पनि सेना प्रहरी, थारू आन्दोलनमा नि सेना प्रहरी मराउनु भयो। यसरी आफ्नो परिवार र जीवन चलाउन गाह्रो हुने सेना प्रहरीलाई सधैँ तपाईँहरूले मराइराख्न पाउनुहुन्न। सेना प्रहरीको घरमा बच्चाहरूलाई स्कुल पठाउने पैसा छैन, रासनमा बाँच्नु परेको छ, राम्रो जिन्दगी छैन। उनीहरूले के यो भ्रष्ट नेताहरू आउन्, लाखौँ नेताहरू देशभरि बनुन् अनि तिनीहरूले चाहिँ शासन गरून् भनेर मरिदिएको हो। उनीहरूले त देशमा शान्ति चयन स्थापना होला, नेपाल देशको सार्वभौम सत्ता स्थापना होला, अखण्डता सुदृढ होला, सामाजिक सौहार्दता बढ्ला भनेर पो लडेको उनीहरू। यो नेता भ्रष्ट नेताहरूलाई बचाउन लड्या हो। त्यसो हुनाले सेना प्रहरीले पनि अब मूल्याङ्कन गर्नुपर्ने समस्या आएको, समय आएको छ। समीक्षा गर्नु पर्यो, आन्तरिक रूपमा समीक्षा गर्नु पर्यो र यो देशको 40 वर्ष 50 वर्ष पछिको भविष्यलाई हेरेर यो देशमा राजा, राजनीतिक दलहरू र जनता मिलेर नवीन समझदारीमा नगयो भने यो देशको भविष्य सङ्कट उन्मुख छ, भावी पुस्ताको भविष्य सङ्कट उन्मुख छ भनेर जोरदार रूपमा सरकारलाई भन्नु पर्यो। मेरो कुरा त्यही हो।
लगत्तै अब।